सौन्दर्यले भरिपूर्ण राशि, न्यायप्रेमी राशि, सबैलाई समान रूपमा ब्यालेन्स गर्ने राशि। नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी तथा वास्तुविद सन्दीप खनाल। तुला राशिलाई यो भाद्र महिनामा कस्तो प्रभाव पर्ने रहेको छ भन्ने कुराहरू जानकारी दिन म उपस्थित भइसकेको छु। तुला राशि हुने जातक जातिकाको लागि पञ्चम स्थानमा राहुको गोचर रहिरहेको कारणले गर्दाखेरि यदि तपाईँहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइमा मनहरू नलाग्ने खालका यो देखिएको छ। पढाइलाई अझै राम्रो गर्नको लागि, टाढा नरहनको लागि ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गर्दै पढाइमा फोकस कन्सन्ट्रेसन भएर अगाडि बढ्नुहोस्। पक्कै पनि यो मन्त्रले राम्रो हुने योग देखिएको छ। छैटौँ स्थानमा शनिको गोचर रहिरहेको कारणले गर्दाखेरि शत्रुहरू परास्त हुने खालका योग देखिएको छ। तपाईँहरू न्यायाधीश अथवा न्याय क्षेत्रहरूमा आबद्ध हुनुहुन्छ भने पक्कै पनि हजुरहरूलाई सफलता हुने खालका योग देखिएको छ। यो प्रभावलाई अझै राम्रो गर्नको लागि ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि शनिदेवबाट आफू लाभान्वित हुन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। त्यसै गरी बृहस्पति नवम स्थानमा गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि तीर्थस्थलका यात्राहरू यो भाद्र महिनामा विशेष रूपमा देखिएको छ। छोटा दूरीका यात्रा, लामा दूरीका यात्राहरू, हायर स्टडिजको लागि भने पक्कै पनि रिसर्च फिल्डमा हुनुहुन्छ, हायर स्टडिजमा हुनुहुन्छ भने पक्कै पनि हजुरहरूलाई चाहिँ सफलता हुने खालका योग देखिएको छ। धर्मकर्ममा स्पिरिचुअल लाइन, आध्यात्मिकहरूलाई अझै चेतनाहरू, बौद्धिक चेतनाहरू बढाउँदै अगाडि बढेको खण्डमा तपाईँ तुला राशि हुनुहुन्छ भने पक्कै पनि यो महिना सफलता हुने खालका योग देखिएको छ। यो प्रभावलाई अझै राम्रो गर्नको लागि, अझै सशक्त ऊर्जावान बढाउनको लागि ओम ह्रीं बृहस्पतये नमः, ओम ह्रीं बृहस्पतये नमः यो मन्त्र जप गर्दै बुढापाकाहरू र गुरुजन्यहरूको आशीर्वाद लिँदै अगाडि बढ्नुहोस्। पक्कै पनि सफलता हुने योग देखिएको छ। त्यसै गरी केतु र सूर्यको लाभस्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि नसोचेको लाभहरू चाहिँ अवश्य रूपमा आउँछ भन्ने कुराहरू देखिएको छ। तर त्यो लामो समयसम्म नरहने, दिगो नरहने भन्ने कुराहरू पनि देखिएको छ। त्यो दिगो गर्नको लागि, लामो समय लङ लास्टिङको लागि ओम केम केतवे नमः, ओम केम केतवे नमः र ओम घृणी सूर्याय नमः यो मन्त्र शनिबारको दिनको लागि केतुको अथवा बुधबार गर्दा पनि भयो र आइतबारको दिन यो ओम घृणी सूर्याय नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि पढाइलाई पनि विशेष रूपमा यसले सफलता गराउँछ भन्ने कुराहरू देखिएको छ। तुला राशि हुने जातक जातिकाको लागि शुक्रबारको दिन लक्ष्मीको आराधना गरेर अगाडि बढ्नुहोस्। सेतो रङ, क्रिम व्हाइट यस्ता कलरहरूलाई युज गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि यसबाट लाभान्वित भइन्छ भन्ने कुराहरू देखिएको छ। तुला राशि हुने जातक जातिकाको लागि शुभ अङ्क 6 अङ्क रहेको छ। शुभबार शुक्रबार रहेको छ। म फेरि तुला राशि हुने जातक जातिकाको लागि अर्को मासिक राशिफल लिएर आउने बाचाका सहित आजको लागि कार्यक्रमबाट बिदा हुन चाहन्छु। हजुरहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै बिदा लिन्छु। हस्त, नमस्ते।